खुरुक्क 30,000 झिकेर दिएर अब नामै त माग्ने रहेछ, कहाँबाट तिर्ला? यो बाउ पनि बुझ्नु नसुझ्नु त्यत्तिकै पैसा बाँडेर हिँडेको छ।
तैँले बुझेको छस् अब, तैँले नै मलाई यहाँ पाएको, तँ नै मेरो बाउ, मैले बुझेको छुइनँ। त्यो भोलि गीत चल्छ, सिडी चल्छ, सिआरबिटी भन्नेबाट त्यत्रो आउँदो रहेछ पैसा। त्यो अस्ति भर्खर नेपालमा आएको त्यो गायक के अरे त्यो क्यानाडाबाट कि कहाँबाट आएको, गुडुङडुङ पारेर पैसा थोरै लगो यहाँबाट। नेपालमा गायक हुँदा हुँदै उताबाट हेलिकप्टरमा गुडुङडुङ ल्याएर त्यत्रो गाउनु लाएन त। पछि त्यो पनि हिट भएपछि माग्ने बुढो गायक हेलिकप्टरमा गुडुङडुङ आएर बतास लगाएर कपाल हल्लाइदिन्छ, अनि थाहा पाउँछस् तैँले। कुरा सुरा बुझ्नु छैन त्यत्तिकै मैले पो बुझिनँ भन्छ।
यो इन्टरनेट होइन,
हो
त्यसमा त्यो आरबिटी कति गएछ हेर्न मिल्छ क्यारे नि, हेरिदिउँ त भाउ।
लाखे आरबिटी होइन हौ झुसे, सिआरबिटी भन्न, सिआरबिटी।
अँ त्यही
अँ सिआरबिटी हेर्दे त, ए मिथुन हेर्दै हेर्दै, मलाई आउँदैन नत्र म आफै हेर्दिसक्थेँ।
सिआरभिटी रहेछ, दुईजनाको रहेछ।
दुईजना, दुई मात्रै होइन होला, त्यो दुईको पछाडि हेर्नु त एक दुईवटा शून्यहरू केही छ कि?
हेऱ्यो, मजाले हेऱ्यो, 2 एकान 2।
दुई मात्रै? दुई भनेपछि एउटा त मैले हालेँ, अर्को कसले हालेछ?
हौ लाख्यौ मैले हालेको नि, अनि त्यत्रो मैले हालेको होइन नि।
ए हो,
के अरे हौ छोरा मिथुन, त्यो तेरो फोन निकाल त, मोबाइल निकाल त, तेरो हालेर 3 बना त, ठ्याक्कै कतिको टाइमिङमा आउँदो रहेछ यहाँ, हालिहाल त। हाल्दैन त्यति भन्छु, कति धेर लु जम्मा 13 रुपियाँ त हुन्थ्यो, के हो र?
13 रुपियाँ त हो नि जम्मा, 12 रुपियाँ 43 पैसा रे।
लु त
भयो
आउँदैछ, भयो चेक गरौँ, भयो भयो लाग्यो 3 भयो।
भयो भयो भयो, 3 भयो भनेपछि त्यो इजरायलबाट पनि त्यो आरबिटी हाल्न मिल्छ नत्र बुहारीलाई।
लु भन त त्यहाँ बुहारीलाई भन त मिथुन। औ लाखे यो दुईटा खालको मोजा।
ए गनाएछ धोएर सुका माथि कौसीमा, अनि यसो खोजेको एउटा बाउको एउटा छोराको परेछ क्या मिलाएर।
औ लाखे कसलाई फोन गरेको नि, अघिदेखि दबाक दबाई छ त।
उहाँ गाउँमा खुसीको खबर भन्नु पऱ्यो नि त, गीत गाएको भनेर गयो गयो।
हेलो, के खान फोन गरिरहने
के खाने रे? यहाँ म्याउ पाकेको रहेछ क्या म्याउ, अनि त्यो बोटा म्याउ पाकेको रहेछ, त्यही खानलाई फोन गरेँ। फोन गर्नु पाएछ नि रिसाउनु पर्छ। यहाँ मैले गीत रेकर्ड गरेँ के, अनि त्यहाँ त्यो आरबिटी पनि दर्ता भइसक्यो, त्यही खुसीको खबर सुनाउनु फोन गरेँ।
हो र?
औ लाखे एक दुई दिनमा रेडियोमा पनि बज्छ भनौँ न नि।
अनि त्यहाँ रेडियोमा पनि बज्ने प्रबल सम्भावना छ, त्यहाँ खोल्दै गर्नु रेडियो, ब्याट्री सिद्धिया भए किन्नु। अनि त्यो आरबिटी नम्बर टिप न,
आरबिटी
0 1 3 0 0 350 25। त्यहाँ ल।
ल राखिदिएँ है। ए भान्द्रे यहाँ आइज न, यहाँ छिटो।
के हो? स्याउला काट्न जान लागिरहेको थियो भैँसीलाई।
यहाँ बुढाले गीत गाएछन् क्या, गीतको आरबिटी हाल्दैन यहाँ मोबाइलमा।
ए आरबिटी हाल्न पनि आउँदैन जाबो,
छिटो न छिटो, तँलाई आउँछ? लु
किन नआउनु? जाबो आरबिटी हाल्न नजान्नेले के भात खाने?
छिटो छिटो।
0 1 0
ए भाउजू, अब दाइले गीत गाउनु भनेको त एकादेशको कहानी भइहाल्यो। खोइ कोदाली ल्याउ त।
ल
गाइसके गाइसके गीत।
सेन्ड पनि भयो।
गाइसके?
मेरो मोबाइलमा फोन गरेर हेर न एकचोटि गीत बज्छ।
ए हो र,
अनि
ए ट्विक ट्विक म्यासेज तुरन्त आइसक्यो,
कता राखेँ एकछिन है।
अनि लु
भइसक्यो। लु गर त,
तिम्रो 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 नम्बर यहीँ छ मसँग।
ल छिटो,
ट्विक ट्विक गरेर म्यासेज आइसक्यो।
ए एकछिन, यहाँ थाहा भइहाल्छ नि।
सबैले सुन्ने बनाऊ न।
कहाँबाट हुनु, मोबाइलै अफ छ
फेरि गर न, फेरि गर एकचोटि।
फेरि।
कहाँ अफ हुनु, अनै छ त।
ए मैले त अर्कैलाई गरेछु। एकछिन है, तिम्रो नम्बर भनेर उहाँ अर्कै भाउजूलाई हानेछु फेरि।
यस्ता।
लु लु छिटो।
ए।
होइन के भयो भने?
एकचोटि तेरो मोबाइल ले न, मोबाइल ले।
होइन किन चाहियो मोबाइल? किन?
छिटो ले, ले छिटो।
ल ल, किन चाहियो? किन के गरे?
एकछिन पाख ल, एकछिन पाख।
होइन के हो यो फेरि?
ल तेरो मोबाइल ला त, म यहाँबाट फुल लाउँछु क्या तेरोमा।
होइन के गरे तिमीले?
है यहाँ सबैले सुन्ने नि। बुढाको गीत हो क्या, सुन्न।
चुप! जम्मा 15 रुपियाँ पैसा थियो, के किन गरे भने त सिआरबिटी हालेर मरिछ। हेर यहाँ, बा 15 रुपियाँ पैसामा 13 रुपियाँ काटेपछि जम्मा 2 रुपियाँ भयो। होइन उहाँ पैसा फल्छ कि क्या हो? अर्का मोबाइलमा सिआरबिटी हाल्दै हिँड्नुपर्छ तँलाई? म त मान्दिनँ है, मेरो खुरुक्क 13 रुपियाँ पैसा फिर्ता ल्याऊ।
हे तेरी कस्तो राम्रो गीत छ क्या, सुन्न। के जाब 13 रुपियाँको कुरा गरे नि, झन् कस्तो मजाले घरमा ल्याएर सुनाइरहेको छु।
ओइ मुर्की सम्झना हो नि, मेरो पैसा दिन्छस् कि दिँदैनस्? हँ? खुरुक्क ल्याऊ पैसा ल्याऊ।
भए पो दिनु, भोलि दिउँला जाऊ।
ए बटारेसँग बटारिया कुरा गर्ने होइन त। मलाई तेरो भिनाजुको गीत सुन्नु पनि छैन, मलाई यो गीत सुन्नु छैन, मलाई खुर्कन 13 रुपियाँले।
अहिले छैन क्या, भोलि दिउँला भने।
कस्तो खालको बटारिया रहेछ यो बान्द्रे पनि।
ए मिथुन दाई, लौ न त्यो थोते बुढालाई सम्झाइदिनु पर्यो भने सिआरबिटी हाल सिआरबिटी हाल भनेर दिक्क लगाइसक्यो। कस्ता कस्ता गायकको गीत सुन्ने मान्छेलाई त्यो 13 रुपियाँ खेर फालेर त्यसको गीत सुन्छु त म, बरु 50 रुपियाँ तिरेर मोबाइल पसलमा गएर त 100वटा गीत हालेर ल्याउँछु नि। राम्रोसित सम्झाइदिनुहोस् न मलाई त माग्ने बुढोलाई।
अब मैले सम्झाउन होइन, कुट्न मात्रै बाँकी छ। ए बाउ, तिम्रो बाउलाई सम्झाऊ, साथीलाई सम्झाऊ, हैरान पारेछ उसलाई सिआरबिटी हाल भनेर।
हौ लाखे नाचे एउटा सिआरबिटी हालिदिँदा के हुन्छ? 13 रुपियाँ त हो नि, हालिदेऊ न नि।
म भोक्र्याएर लखेटिदिन्छु त्यसलाई।
लाखे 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 लाखे, लु म आफै सम्झाउँछु।
होइन यो ठुलो स्वर गर्नलाई चाहिँ कुन ए यो थिचेपछि हुन्छ नि।
प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने।
हेलो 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 हेलो, म अन्त नारायण बोले क्या माग्ने बुढो।
अनि किन फोन गरे त?
किन फोन गरे अरे? फोन गरे होइन, त्यो मेरो गीत सुन्नलाई त्यसमा त्यो मिस कल मात्रै हो क्या। अब नउठाउनुलाई किन उठाइरह, ल फेरि नि गर्न सक्छु।
ओ बाजे,
हौ लाखे के भयो झुसे, के भयो?
के भयो? बाबु अनुसारको छोरै भएन।
हौ लाखे किन?
अब यसो आफ्नो गीत सुन्नु भनेर त्यो तिम्रो छोरा मिथुनको मोबाइलमा यसो छिस्स मिस कल गरेको, अब पैसै जाला जस्तो गरेर ऊ त्यहाँनिर टाउको निकालेर ठ्याक रे मलाई ल ऊ चाहिँ।
हौ हल्ला मेन्जो के झारको मान्छ के छोरो त्यस्तै त।
किन बोला बान्द्रे मलाई, किन बोला?
भन्नै अलिक कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ, कसरी भन्नु?
अप्ठ्यारो कोही छैन, भन्न भन्, किन ल भन् त, के कुरा भन् त?
तपाईँसँग 13 रुपियाँ दाम होला?
तपाईँ जहिले तिमी भन्थिस्, आज तपाईँ भनिस् 13 रुपियाँ दाम किन चाहियो तँलाई? चिन सिद्धियो?
होइन, त्यो बटारे कान्छोको तिर्नु थियो क्या, त्यही भएर।
13 रुपियाँ पनि छैन होइन त?
छ नि त, छ नि, 100 रुपियाँ नै छ। अब त्यसको आरबिटी हालेको जम्मा 13 रुपियाँ तिर्नु पर्ने। अब यो 100को नोट दियो भने पहिलाको पनि 50 रुपियाँ तिर्नुहुन्छ, त्यसले 50 र 13 63 रुपियाँ काट्छ, घाटा हुँदैन मलाई कठै।
त्यो मोबाइलमा आरबिटी हाल्ने हो?
के को आरबिटी?
त्यो म आफै गायक हो के, मेरो गीत छ हाल्ने।
ए तपाईँ गायक? तपाईँ नि गायक? ल सकि बनाइहाल्नु, छैन पैसा।
ए तपाईँ गायक, तपाईँ गायक भनेर दुईचोटि सोध्छन् ल। ए बाउ, ए बाउ, त्यो मोबाइलमा आरबिटी हाल्ने?
नहाल्ने नहाल्ने, पैसा मात्रै काट्छ।
पैसा मात्रै काट्छ अनि के खसी काट्नु पर्ने? के भन्ने, पैसा काटिहाल्छ नि, अलिअलि त काट्नु पऱ्यो नि त अनि। पैसा मात्रै काट्छ अरे, अब दसैँ हो र खसी काट्ने। भैया।
हजुर।
ऊ छ मोबाइल छ?
मोबाइल छ।
ए होइन, 13 रुपियाँ खर्च गर्न कस्तो गाह्रो मान्छेलाई भन्दाखेरि आफैले पैसा हालिदिएर अनि हालिदिनुपर्छ क्या आरबिटी।
ए बाउ, मोबाइलमा आरबिटी हाल्ने हो।
क्या हो माग्ने बुढा, गायक गायिका सङ्गीतकार सबको बेइज्जत गर्यो होइन? यसरी बाटामा मान्छेलाई सिआरबिटी हाल भनेर पनि हुन्छ त?
लौ न बाउ, के उपाय गर्ने होला? त्यो इन्टरनेटमा त्यो आरबिटी हेरेको त जम्मा चारा गएको रहेछ। अब 30,000 खर्च भइरहेछ, अब 4 रुपियाँ दरले पनि 4 चौको 16 रुपियाँ आम्दानी भएछ। अब यस्तो तालको आम्दानीले त त्यो तकमे बुढाको 30,000 कहिले तिर्नु? कीर्ति राख्नलाई भनेर गीत गाएको, पैसा तिर्न नसकेर बदनाम पो हुन्छ है क्या।
हे तेरी माग्ने बुढा, यसरी बाटामा भेटे जति मान्छेलाई सिआरबिटी नम्बर भन्दै पनि गीत कहीँ हिट हुन्छ त? हेर, गीत हिट गर्नलाई त एउटा प्रोमो बनाउन पर्छ अनि टेलिभिजनमा पेल्न पर्छ। त्यस्तै महिनाको 40-45 हजार जति लाग्छ, अनि त गीत हिट भइहाल्छ नि।
राम राम, 4 रुपियाँको तरकारी 8 रुपियाँको मसला, पैसा कहाँ ल्याउनु? सहिँदैन बाबा, अर्को केही उपाय गर्नु पर्ला।
मरिन्छ कि बाँचिन्छ धान पो नाचिन्छ। हौ लाखे मिथुन, हौ मिथुन, त्यो झुसे कहाँ गएछ?
होला नि त यता कतै।
जा बोलाएर ले। यहाँ घाम ताप्नु पर्यो नि, यस्तो राम्रो हेर त, यसले त घाम तापेर बसिरहेको छ, त्यसलाई घाम तपाउनु पर्दैन। यसै गरेर भरे गाउँमा गएर कुरा काट्यो भने तकमेको घरमा उहाँ गएको खै घाम ताप्नै पाइएन भन्यो भने के पढेको पढेको हो यो? केटीको फोटो हेरेर बसेर पढेको भन्छ के कसो? लु जा त बोलाएर ले छिटो।
बाउ पनि यसो केही आनन्दले बस्न दिने होइन।
तेरो जाँच छ र पढ्नु पर्ने? कस्तो खालको पढ्ने बेला पढेन अहिले अब। अब लाखे राम्रै पो रहेछ त।
बाजे, ओ बाजे, बाजे,
यति गरेपछि बाटो हिँड्नेले भए पनि कसो नटिप्लान् त्यो नम्बर।
ओ बाजे, के गरिरहेको त्यहाँ?
त्यो आरबिटीको प्रचार प्रसार, बाटो हिँड्नेले भए पनि यसो नम्बर टिपुन् भनेर यहाँ नम्बरै यहीँ लेखिदिए। कर्णप्रिय स्वर 0 0 1 3 0 0 350 25 23 24।
यो रङ मेटेर यसमा सेतो रङ लाउन कति पैसा पर्छ थाहा छ तँलाई?
थाहा छ नि त मलाई।
तैँले 50वटा गीत गाएर त्यसबाट कमाएको पैसाले पनि पुग्दैन। मेट्यो, मेट।
जाँदै गएन।
गएन।
बरु म अब गीतै गाउँदिनँ, नगर्दैन मलाई, म गीतै गाउँदिनँ।
त्यो चाहिँ घर रङ लाउने। अबदेखि नगर्नु है, है नलेख्नु।
ल ल,
माथि बाउलाई भन्ने होइन नि, मैले लातै लातले हानेको कुरा
बाउलाई चाहिँ नभन्नु।
नभन्नु, नत्र बाउले मलाई है ल ल ल ल माथि बाउले सम्झ्या सम्झेछ बुढालाई। ल ल ल आज्ञाकारी गर्छ बुढा। ल ल लु बाउ, बाजेलाई ल्याए।
हौ लाखे, हौ झुसे कहाँ कुदिरहेको गुडुङडुङ पारेर? यहाँ सुत्नु पर्दैन, यस्तो राम्रो घाम लागिरहेको छ, घाम तापेर। लु तन्केर यहाँ सुत। पन्ता मजा आउँदैन यहाँ।
घाममा सुत्ने मात्रै होइन, आया जिउमा तेल पनि घस्नु पर्ला जस्तो।